नमस्कार, म सहयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला। आजको व्यवसायमा तपाईँहरूको बीचमा एउटा सानो जानकारी प्रस्तुत गर्दैछु, जुन जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। दर्शकवृन्द, त्यसो त मैले मेरो युट्युब च्यानलमा विभिन्न किसिमका तन्त्र मन्त्र यन्त्र साधना सिद्धि लगायत छिना हेर्ने सरल विधि अन्तर्गतका विभिन्न सामग्री आदि प्रस्तुत गर्दै आइराखेको छु र आजको यो बसाइमा चाहिँ मैले तपाईँहरूको बीचमा मुख्यतः आजको यो बसाइमा मोहिनी मन्त्र प्रस्तुत गर्दैछु र म तपाईँलाई मन्त्र प्रस्तुत गरिदिन्छु। मन्त्र प्रस्तुत गरिसके पछाडि यो मन्त्रको प्रयोग तपाईँले कसरी गर्न सक्नुहुन्छ सो सन्दर्भमा जानकारी दिनेछु र त्यस पछाडि यो मन्त्र प्रयोग गर्नका लागि अनिवार्य के चिजको आवश्यकता पर्छ सो चिजको बारेमा जानकारी दिनेछु र मन्त्र चाहिँ तपाईँले कसरी सिद्ध गर्न सक्नुहुन्छ भन्ने सन्दर्भमा जानकारी दिनेछु। यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष तन्त्र मन्त्र यन्त्र साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अहिले यति बेला तपाईँ हाम्रो दैनिक जनजीवनमा दैनिक व्यवहारमा हामीले जहाँ कहीँ हेर्ने हो भने कोही कुनै क्षेत्रमा तपाईँ हामीले अधिकतर समस्या झेलेका छौँ यदि भने दाम्पत्य जीवनसँग सम्बन्धित समस्या झेल्ने व्यक्तिहरूको सङ्ख्या अत्याधिक रहेको छ। यदि तपाईँले यस मन्त्रको सही तरिकाले प्रयोग गर्न सक्नुभयो, यसलाई सिद्ध गराएर प्रयोग गर्न सक्नुभयो यदि भने तपाईँले आफ्नो जीवन साथीसँग चाहिँ जुन सम्बन्ध छ नि सो सम्बन्धलाई खराब हुनबाट जोगाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँले आफ्नो मनले चाहेको व्यक्तिलाई आफ्नो बनाउन पनि सक्नुहुन्छ। तर यसको दुरुपयोग चाहिँ कुनै मोहिनी भन्ने चिजको दुरुपयोग तपाईँ हामीले बिर्सेर पनि गर्नु हुँदैन। कतिपय स्थितिमा तपाईँ हामीले मोहिनीको प्रयोग दुरुपयोग गऱ्यौँ यदि भने त्यसले तपाईँ हामीलाई नै समस्यामा पार्ने गर्छ र तपाईँले पनि कतिपय स्थानमा देख्नुभएको होला, कतिपयले त भोग्नु पनि भएको होला भने कतिपयले गाउँ समाजमा देख्नु पनि भएको होला मोहिनीको खराब दुष्प्रभाव तपाईँले जहाँ पाए त्यहाँ मोहिनीको प्रयोग गर्दा व्यक्तिले कस्तो किसिमको समस्या झेल्छ भन्ने कुरा देख्नु पनि भएको होला। तर पनि मैले आजभन्दा अगाडि विभिन्न ग्रन्थहरूमा, तन्त्रका विभिन्न ग्रन्थहरूमा रहे बसेका पुराना तन्त्र मन्त्र यन्त्र तथा विभिन्न किसिमका मन्त्रहरूलाई चाहिँ जुन तपाईँहरूको बीचमा प्रस्तुत गर्दै आएको छु, मेरो उद्देश्य चाहिँ तपाईँले कुनै पनि चिजको प्रयोग गरेर तपाईँलाई केही न केही चिजमा लाभ होस् भन्ने तर्फ चाहिँ मेरो उद्देश्य रहिआएको छ र मलाई आशा छ तपाईँले कुनै पनि चिजको कुनै पनि तन्त्र मन्त्र यन्त्र साधना सिद्धिको कुनै पनि हिसाबले दुरुपयोग गर्नुहुने छैन भन्ने कुराको आशा लिएको छु। र आजको यो बसाइमा मैले तपाईँको बीचमा चाहिँ पहिला मन्त्रको बारेमा जानकारी दिन्छु। मन्त्र चाहिँ यस प्रकार रहेको छ। मन्त्र राम्रोसँग सुन्नुहोस्। ओम वसुन्धरा तेज गर्ने मोहिनी सर्वरक्षणे मुख मण्डित राज प्रजा मुहुता समुद्रे बाज जिह नारतुतको सौजा जुवा देवी वसुन्धराकी शक्ति मेरो भक्ति फुरो मन्त्र ईश्वर वाचा। मन्त्र पुनः एकपटक सुन्नु। ओम वसुन्धरा तेज गर्ने मोहिनी सर्वरक्षणे मुख मण्डित राजमुह प्रजा मुहुता समुद्रे बाज जेह नारतुतको सौजाजुवा देवी वसुन्धराकी शक्ति मेरो भक्ति फुरो मन्त्र ईश्वर वाचा। पुनः एकपटक मन्त्र सुन्नुहोस्। यो मन्त्र मैले अहिले तपाईँलाई कमेन्टको तल पिन पोस्ट पनि गरिदिनेछु, त्यहाँबाट पनि तपाईँले सार्न सक्नुहुन्छ। ओम वसुन्धरा तेज गर्ने मोहिनी सर्वरक्षणे मुख मण्डित राजमुह प्रजा मुहुत समुद्रे बाज जेह नारतुतको सौजाजुवा देवी वसुन्धराकी शक्ति मेरो भक्ति फुरो मन्त्र ईश्वर वाचा। मन्त्र चाहिँ यस प्रकार छ है। र यो मन्त्रलाई चाहिँ तपाईँले 21 दिनसम्म जुनसुकै दिन बार र समयबाट सुरु गरेर तपाईँले 21 दिनभित्रमा 1,25,000 पटक जपेपछि यो मन्त्रको सिद्धि हुन्छ र तपाईँले यो मन्त्रद्वारा तपाईँले काम लिन सक्नुहुन्छ, अन्यथा यो मन्त्रले काम गर्दैन। र तपाईँले जब चाहिँ 1.25 लाख सिद्ध गर्नुहुन्छ त्यति बेला चाहिँ तपाईँले यो मन्त्रले चाहिँ यो मन्त्रको प्रयोग चाहिँ अब कसरी गर्ने त भन्दा जब तपाईँको यो मन्त्र सिद्ध गर्नुभयो नि, तपाईँले यो मन्त्र सिद्ध गरिसके पछाडि चाहिँ तपाईँले यदि तपाईँ पुरुष हुनुहुन्छ र महिला जो कोही महिला चाहे आफ्नो जीवन साथीलाई होस् अथवा जो कोहीले पनि प्रयोग गर्नु पर्यो यदि भने तपाईँले चाहिँ महिलाको बायाँ पैतलाको धुलो महिलाले जुन ठाउँमा टेक्नुहुन्छ ऊ त्यो ठाउँको चाहिँ बायाँपट्टि खुट्टाको दाहिने नभइकन बायाँ अर्थात् देब्रेपट्टिको खुट्टाको चाहिँ पाइला परेको ठाउँको पैतलाको माटोलाई चाहिँ फुकेर तपाईँले चाहिँ त्यो मान्छेलाई चाहिँ दिनुभयो यदि अथवा त्यो मान्छेको शरीरमा हालिदिनु भयो यदि भने त्यो स्त्री चाहिँ तपाईँको वशमा पर्छिन्, त्यो स्त्री तपाईँका पट्टि मोहित हुन्छन्। यदि तपाईँ महिला हुनुहुन्छ र तपाईँले पुरुषलाई गर्नु पर्यो यदि भने पहिलो कुरा तपाईँले यो मन्त्रलाई सिद्धि गर्नु पर्यो है। त्यस पछाडि पुरुषको दाहिनेपट्टिको पैतलाको माटो झिकेर त्यो माटोलाई तपाईँले मन्त्रेर मन्त्रिँदाखेरि तपाईँले 7 पटक फुक्नुपर्ने हुन्छ। यो मन्त्रले 7 पटक फुकेर चाहिँ तपाईँले सो पुरुषलाई चाहिँ त्यो माटो छर्किदिनु भयो यदि भने सम्बन्धित पुरुष व्यक्ति तपाईँको वशमा पर्छन्। र यो मन्त्रको प्रयोग गर्दाखेरि तपाईँले यसको दुरुपयोग चाहिँ गर्नु हुँदैन। दुरुपयोग गर्नुभयो यदि भने तपाईँ आफैले समस्या झेल्नुपर्ने हुन्छ र तपाईँले मोहिनीको प्रयोग चाहिँ तपाईँले यो विधिको प्रयोग गरेर मोहिनी जो कसैलाई पनि तपाईँले मोहिनी चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। तर यहाँनिर सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दा मन्त्र त मैले तपाईँहरूको बिचमा प्रस्तुत गरिदिएँ, यो मन्त्र आफैमा सिद्ध मन्त्र चाहिँ छैन। तपाईँले यसलाई 1.25 लाख जपेपछि मात्रै यो मन्त्र सिद्ध हुने भएकाले तपाईँले 21 दिनमा 1.25 लाख पुर्याउन एक दिनमा कति पटक जप्नुपर्छ त्यति नै 21 दिनसम्म नियमित रूपमा जप्दै गए पछाडि यो मन्त्र सिद्ध हुन्छ र यो मन्त्रले कार्य गर्ने हुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो व्यवसायमा मैले तपाईँहरूको बीचमा जुन जानकारी प्रस्तुत गरेको छु यो जानकारी यदि तपाईँलाई आवश्यकता छ र तपाईँले गर्न सक्नुहुन्छ यदि भने पक्कै पनि यो सामग्रीले तपाईँका लागि भोलिका दिनमा सहयोगी भूमिका निर्वाह गर्नेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। जाँदा जाँदै यदि तपाईँलाई कोही कुनै ज्योतिषीय परामर्शको जरुरी परेको खण्डमा तपाईँले 9844364651 मा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।